नगरलाई हस्तान्तरण गरेपछिको यो दृश्य दर्शक महानुभाव अत्यन्त सुन्दर चिटिक्कको एसडिएस रक गार्डन बनेको छ र अहिले यहाँ पनि चाहिँ प्रवेश शुल्क लाग्न थालेको छ।
प्रवेश शुल्क छ।
हजुर,
2-3 दिन भयो, यसो राम्रै हुँदै रहेछ।
कसरी हुँदो रहेछ दाइ दिनको चाहिँ के रहेछ
दिनमा जस 250देखि माथि नै भइरहेको छ।
मान्छे है?
यहाँ हाम्रो दाताहरूले नदिन्जेलसम्मको लागि।
पानी पर्दा चाहिँ
पानी पर्दा त ऊ भित्र अब स्टोरतिर के गर्नु अब यस्तै छ।
स्टोरतिर है। आज चाहिँ कति गइसक्यो अहिलेसम्म?
आज हाम्रो एक बुङ अब होइन, एक बुङ सकिसकेको छ, यो दुई बुङ सकिनु आँटेको छ।
हजुर, यसरी चारो हालिएपछि चारो खानका लागि। तर यो त चारो त बगाएर लान्छ जस्तो छ, लाँदैन है?
यहाँ आउँदाखेरि मेयर साहबले यो गार्डन चाहिँ हामी चाहिँ लेडिज टिमहरूलाई दिनुभएको एउटा सानो फुलबारीको लागि है।
हजुर
अनि हेर्न यहाँ आउँदाखेरि हामी त फुलबारी पनि बनाउन सक्छौँ कि सक्दैनौँ क्या, त्यो स्थितिमा मनस्थितिमा भएको देखेर अहिले यहाँ बगरे बगरमा सिसा ढुङ्गा फोहोर मैला है बोतलहरू यत्तिकै
हजुर, यो माछा पक्रिनु गाह्रो छ है।
भयो नि। घरिघरि पानी परेर चाहिँ यो बाहिरबाट चाहिँ माटोहरू पसेपछि चाहिँ अलिक पानी धमिलिन्छ।
हजुर हजुर दाजु, यो लास्ट पिल्लर मितेरी पुलको कस्तो, अब यो कति दिन लाग्छ दाजु यो सकिन?
हजुर हजुर हजुर। यो अब यसमा फेरि 6 इन्ची ढलाइ छ।
ए यहाँसम्म?
हजुर, 6 इन्ची ढलाइ।
हजुर,
अन्त
पक्काको त्यस्तै ढलाइ हुन्छ टी जस्तो होइन त दाइ?
मतलब यो चाहिँ अब यो जत्रो छ त्यत्रै नै हुन्छ। यो अब यो के छ भने अझै यसमा यो सानो डोरी बाँधेको छ नि, यो 6 इन्चीको अझै पनि थिकनेस अझै पनि उठ्नु छ यसको हाइट।
हजुर, अहो,
यो 6 इन्चीभरि चाहिँ अब हामीले यहाँ जाली रड बुनेर ढलाइ गर्छौँ।
फेरि ढलाइ गर्नु पर्यो होइन ऊ त्यस्तै?
हजुर, यहाँसम्म 6 इन्चीको ढलाइ चाहिँ जाली बुनेर गरिन्छ।
ओहो,
त्यसपछि त्यो 6 इन्ची ढलाइ भइसकेपछि पनि फेरि त्यो माथि 19 इन्ची 20 इन्ची लगभग फेरि ढलाइ बाँकी।
भनेपछि यहाँ त पुलबाट उत्रिनु पर्ने पो हुने रहेछ स्टेप होइन त?
हजुर हजुर।
यो खत बगाएको रहेछ। यति गजबको बन्दैछ दर्शक महानुभाव यो मितेरी पुल यहाँले देखिरहनु भएको छ। र आज यहाँ माथि धुवाँ देखिरहनु भएको छ। यो धुवाँ भनेको चाहिँ तपाईँको यहाँ नेपाल आर्मीले खानेपानी लगेको रहेछ त्यहाँ। त्यो खानेपानीको पाइप चाहिँ चुच्चिएको कारणले आज उहाँले जोड्दै हुनुहुन्छ र सम्भवतः त्यो पाइप जोड्नका लागि चाहिँ आगो फुकिएको हुनसक्छ। त्यस नमस्कार, खन TV online TV YouTube channel हेरिरहेका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर म यहाँलाई मितेरी पुलको पछिल्लो अपडेट र एसडिएस रक गार्डेनको पछिल्लो अवस्था के छ भन्ने बारेमा जानकारी दिनका लागि आज यहाँ उपस्थित भएको छु। हाम्रो यतिखेर चाहिँ चिटिक्क बनेको छ एसडिएस रक गार्डन। नगरलाई हस्तान्तरण गरेपछिको यो दृश्य दर्शक महानुभाव अत्यन्त सुन्दर चिटिक्कको एसडिएस रक गार्डन बनेको छ र अहिले यहाँ पनि चाहिँ प्रवेश शुल्क लाग्न थालेको छ। कसरी प्रवेश शुल्क लिँदैछ, के छ अवस्था भन्ने बारेमा जानकारी दिनका लागि म यहाँ एसडिएस रक गार्डनतर्फ अगाडि बढिरहेको छु। अर्को दाइ हुनुहुन्छ। दाजु नमस्कार, सेवारो दाजु, आराम हुनुहुन्छ?
मेरो भाइ एकदम आराम,
के छ दाजु अनि रक गार्डन रक भएको छ नि दाजु?
ठिकै छ, ठिकै छ। यसो हेर्नु आएको।
दाइ अब प्रवेश शुल्क छ।
प्रवेश शुल्क छ।
हजुर,
2-3 दिन भयो, यसो राम्रै हुँदै रहेछ।
कसरी हुँदो रहेछ दाइ दिनको चाहिँ के रहेछ
दिनमा जस 250देखि माथि नै भइरहेको छ।
मान्छे है?
अस्ति चाहिँ 300 कति छिरेको थियो,
हजुर,
त्यो त्यतिको राम्रै हो अहिले है।
हो।
आएको
कसरी शुल्क चाहिँ कस्तो निर्धारण गरेको छ? 10 रुपियाँ नै
शुल्क चाहिँ 10 छ कि, तर बिस्तारै अब मेयर साहबले बढाउनु पर्छ भन्दै चाहिँ यहाँ एरिया ठुलो भयो, बच्चाहरूको खेल्ने ठाउँ छ होइन,
खेल्ने ठाउँ छ यहाँ चाहिँ शुल्क बच्चालाई लाग्छ,
लाग्छ त्यो खेल्नेहरूलाई चाहिँ लाग्दैन, ज्येष्ठ नागरिक र अब काखे नानीहरूलाई चाहिँ लाग्दैन, खेल्ने बच्चाहरूलाई चाहिँ लाग्छ।
ज्येष्ठ नागरिकहरूलाई लागेन, खेल्ने बच्चाहरूलाई चाहिँ लाग्यो, चिल्ड्रेन पार्क भएकोले।
त्यही भन्नुहुन्थ्यो मेयर साहबले।
हजुर,
हामीले गरेको होइन, फेरि यो उयो चाहिँ मेयर साहबले गरेको होला, अन्यथा नलिदिनु होला।
धरान उपमहानगरपालिकाले।
उहाँहरूको नियम, किनभने उता चाहिँ छैन, सानो एरिया भएको कारणले उहाँहरूलाई यहाँ चाहिँ अब एकदम ठुलो एरिया छ होइन, रिपेयर मेन्टेनेन्सहरू त्यस्तै छ होइन, काम अझै उयसमै छ नि त, बन्ने छ, त्यही भएर पनि हो।
हजुर, ओहो, हजुर
अहिले चाहिँ 10 लिएको छौँ, तर मेयर साहबले चाहिँ बढाउनु पर्छ भन्दैछ। अब उहाँले नै तोक्नुहुन्छ, उहाँ नगरले नै तोक्नु।
हजुर, नगरपालिकाले तोक्छ दाइ। अब यो भनेपछि अहिले चाहिँ कर्मचारी कसरी खटाइरहनु भएको छ?
अहिले हामीले दुईजना एसडिएसको दाइ र एकजना साथी छ, अनि दुईजना यहाँ पहिल्यैदेखि हामीले चाहिँ आवश्यकता अनुसार पहिला हामीलाई चाहिएको थियो।
हजुर।
चाहिँदाखेरि अब त्यति बेला हामीले दुईजना बहिनीलाई चाहिँ डेली क्या सरसफाइदेखि लिएर हरेक गर्नु यहाँ हामीलाई चाहियो।
ए
त्यो बेला हाम्रो मेम्बरहरू पनि कम आइदिने भएको कारणले होइन, त्यही भएर हामीले त्यो बहिनीहरू ल्याएको।
हजुर।
त्यति बेला नै हामीले डोनेसनबाट नै महिनाको 6000मा यो बहिनीहरूलाई निकै अरायौँ भनौँ न, निकै 4-5 महिनै भयो होला यो दुईजना बहिनीहरूले काम गरेको। पछि चाहिँ नगरमा हाल्ने भनेर मेयर साहबको कुरा अनुसारै यो बहिनीहरूलाई ल्याएको हो क्या। त्यही अनुसारै हामीले मेजर 5ले उयो गरेर नै उहाँ त्यो बहिनीहरूलाई दिएको हालेको। जम्मा 4जना छ रिजर्भमा।
भनेपछि यसरी
पछि अब राम्रो हुँदै गयो भने चाहिँ रिजर्भमा 2जना भन्नुभएको छ। अहिले चाहिँ हामीले नाम तोकेको छैन रिजर्भको चाहिँ कहिले हुन्छ, तर अब हाम्रो यो कम्प्लिट भएपछि अलिक भिड हुन्छ जस्तो लाग्दैछ अझै। अब यो चिल्ड्रेन गार्डनको सामान होइन,
दाइ कति ह्याप्पी
म त एकदम धेरै खुसी छु नि। अब यस्तो यस्तो
है? उद्घाटन हुँदाको ग्रान्ड ओपनिङ भयो होइन दाइ?
यस्तो हुन्छ भनेर मैले यो गार्डन यस्तो हुन्छ भनेर सोचेकै थिइनँ कि। हुनु चाहिँ हुन्छ, तर यस्तो हामी यस्तो ग्रान्ड वेसमा आउँछ जस्तो लाग्यो। त एउटा ग्रान्डै यस्तो भयो नि त, अब 77 लाख क्रस भयो होइन।
हो हो हो।
अनि अब यस्तो खालको संरचनाहरू बनाउँछु भनेर सोचेको थिएँ। हामीले सिम्पल एउटा गार्डन क्या, सिम्पल गार्डन होइन, यस्तो फ्याँक्दा गर्दाखेरि यो चाहिँ अब साथीभाइहरूसँग कुरा गर्दा र हाम्रो सहयोगीदाताहरूले बेन्च राख्छु होइन, हट राख्छु भन्दाखेरि चाहिँ यो बढेर गएको हो क्या। नभए हामीले सिम्पल गार्डनै त्यस्तो सोचेको, तर दाताहरूको कुराबाट चाहिँ यो बढेर गएको हो।
भनेपछि जे होस्।
अनि हामीले सल्लाह गर्दाखेरि अब अहिले यो संरचना जति ठुल्ठुलो बन्यो नि, यसले चाहिँ अहिले आएर राम्रो देखिरहेछ।
हस् दाजु, धन्यवाद तपाईँलाई।
अनि बाटोहरू भयो होइन।
दाजु अब एउटा खुसीको कुरा, ग्रान्ड ओपनिङ भयो, अब अहिले यहाँ चाहिँ सञ्चालनमा आएको छ। अब चाहिँ सञ्चालनमा आएको हो नि त।
हजुर हजुर हजुर,
बिहान कति बजे ओपन हुन्छ, कति बजे क्लोज हुन्छ दाइ? अब 7देखि बेलुका 7 बज्छ नि अहिले चाहिँ है?
यो खासै बिहान 7 बजी हो, बेलुका अब 7:30 बज्छ होला। पछि लाइन अलिक भयो नि, तर अस्ति आन्तरिक राजस्वबाट उहाँले चाहिँ आएर चाहिँ के भन्नु थियो भने तपाईँहरूको अलिक त्यो अलिक ठाउँहरू कुना काप्चाहरू पनि रहेछ, अलिक छिटो बन्द गर्नुपर्छ होला भन्ने चाहिँ भन्नु भइरहेछ। अब मेयर साहबसँग नि एकचोटि भेट्नुपर्ने छ। मैले चाहिँ उहाँ आएर आफै घुम्यो नि त, अस्ति हामीले घुमाएँ आन्तरिक राजस्वको हाकिम सर आएर टिकट पनि बढाउनु होला भन्दै थियो क्या, तपाईँहरूको बढाउनु पर्ने रहेछ त्यस्तै उहाँले भन्दै थियो।
हजुर। ओहो
तर हामीले चाहिँ अब मेयर साहबसँग सल्लाह भइरहेछ भनेको थियो कि।
ए
तर अब हामीले लाइटहरू सबै राख्यो भने चाहिँ हाम्रो नि जस्तै 7-8 बजीसम्म जस्तै बाटो मान्छे चाहिँ देख्नु पऱ्यो क्या जताबाट पनि।
हो हो हो।
अब कति ठाउँ अँधेरै हुने भयो नि त, अलिक त्यस्तोमा चाहिँ उहाँहरूले अलिक उयो गर्नुभयो क्या। हस् हुन्छ भाइ, एक बात
हस् दाजु, धन्यवाद तपाईँलाई दाजु। उहाँ हुनुहुन्थ्यो अहोरात्र यो एसडिएस रक गार्डनमा खटिरहनु हुने हाम्रो अत्यन्त जुझारु, अत्यन्त के भन्नु दाइलाई, इनर्जेटिक दाजु, हर्क दाजु। र दाइसँग मैले कुराकानी गरेको मेरो च्यानलमा पनि छ। दाइ चाहिँ बडी बिल्डर मिस्टर कोशी। म प्रवेश गरिसकेँ भित्र, उहाँहरू यसरी टिकट बेच्नुहुन्छ यहाँनिर चाहिँ। यो टिकट काउन्टरै हो यो।
यो काउन्टर अहिले अब यहाँ हाम्रो दाताहरूले नदिन्जेलसम्मको लागि
काउन्टर आउँदैछ
पानी पर्दा चाहिँ
पानी पर्दा त ऊ भित्र अब स्टोरतिर के गर्नु अब यस्तै छ।
स्टोरतिर है। आज चाहिँ कति गइसक्यो अहिलेसम्म?
आज हाम्रो एक बुङ अब होइन, एक बुङ सकिसकेको छ, यो दुई बुङ सकिनु आँटेको छ, यति बाँकी छ दुई बुङमा 100 हुन्छ।
हजुर, भनेपछि कम्तीमा एउटा बुङमा कति 100को हुन्छ भनेपछि त करिब 200 त प्रवेश गरिसक्नु भएछ होइन
सक्नु आँट्यो अब चाहिँ, यो सकेपछि चाहिँ हुन्छ।
है। भनेपछि राम्रै रहेछ त आम्दानी नगरलाई होइन त?
हजुर एकदम राम्रै छ, ठिकै छ यतिको। अब अहिले चाहिँ है कटिरहेछ अहिलेसम्म चाहिँ,
200 त कटिरहेछ होइन।
डेली शनिबार चाहिँ धेरै भइहाल्छ त्यसै होइन?
डेली कटिरहेछ 200 चाहिँ। अब आज फेरि अब अहिले टाइम भयो कि अब चाहिँ आउँछन् क्या मान्छेहरू।
ए
हजुर
अब बिहान
हस्, thank you.
हजुर हुन्छ।
दर्शक महानुभाव, म यता यहाँलाई भित्र लिएर जाँदैछु।
त्यो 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 उनीहरूले आर्मीहरूले त्यो पाइप चाहिँ अब मुनिबाटै घुमाउने भयो कि के गर्ने?
टिकट यति सुन्दर गार्डन बनेको छ एसडिएस रक गार्डन। दर्शक महानुभाव, म यहाँलाई एकचोटि यो शिलालेख मैले अस्ति देखाएको थिइनँ, म यहाँ शिलालेख यहाँलाई देखाउँछु। यहाँले मजाले पज गरेर पढ्न पनि सक्नुहुनेछ। यस्तो अवस्थाको छ यो पहिलो पाना, दोस्रो पाना छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। तेस्रो पाना यहाँले पज गरेर हेर्न सक्नुहुनेछ।
यसरी मजाले राखिएको छ दर्शक महानुभाव। र यो अर्को यतातिर यो पछाडि यो पानी बगिरहेको छ, सिवेज भएर आएको पानी खोलामा अहिले जताततै श्रम संस्कृति पार्क क्षेत्रमा पानी नै पानी पलाउन थालेको छ। र यहाँ पोखरीको कन्सेप्टको कुरा हाम्रो हर्क दाईले गर्नुभएको थियो अस्ति, र यहाँ पोखरी बन्ने कुरा पनि छ दर्शक महानुभाव। अब म यहाँलाई गार्डन हुँदै आज मितेरी पुलसम्म पुऱ्याउँछु। यति सुन्दर पुल छ यहाँ देखिरहनु भएको छ र इन्टरलक इँटा लगाएर अत्यन्त राम्रो, अत्यन्त चिटिक्क परेको ठाउँ बनेको छ एसडिएस रक गार्डन। यहाँ एउटा चिज बनेको छ, यो एउटा म यहाँलाई देखाउँछु। यो के रहेछ, मलाई पनि भोक र तिर्खा लाग्छ तपाईँहरू जस्तै भनेर लेखिएको अत्यन्त गजबको चिज छ यहाँ दर्शक महानुभाव। यता सुरुमै बनेको यो बुद्धको स्ट्याचु छ र यहाँ माथि केटाकेटी खेल्ने ठाउँहरू पनि छ, त्यस्तै चिल्ड्रेन पार्क। र यहाँ चाहिँ नगरलाई आर्थिक रूपमा अब जुन एउटा सहयोग सुरु भइसकेको छ यहाँबाट, आर्थिक रूपमा चाहिँ नगरलाई यसरी अगाडि बढाइरहेको छ। यहाँले देखिरहनु भएको छ मजाले रक गार्डनभित्र पानीको बगाइहरू, बहावहरू देखिरहेको छु। साँच्चै भन्नुपर्दा अत्यन्त राम्रो संरचना बनेको छ यहाँ। यो यहाँनिर देखिरहनु भएको छ ग्रिन प्लेस छ, एउटा अत्यन्त राम्रो ग्रिन प्लेस मैले यहाँलाई देखाइरहन्छु सधैँ। र यो पनि कसले बनायो भन्ने खालको कुरा धरान हङकङ फोरमले बनाएको रहेछ। र यतातिर आज पानीको फोहोरा यस्तो छ। हाम्रो सन्ध्याजी यहाँ, ओहो कति गजबले है यसरी चारो हालिएपछि चारो खानका लागि।
यहाँ क्या आउँछ?
तर यो त चारो त बगाएर लान्छ जस्तो छ, लाँदैन है। अत्यन्त सक्रिय हुनुहुन्छ उहाँ पनि, सन्ध्या श्रेष्ठ। हजुर नमस्कार, माछालाई चारो हाल्दै हुनुहुन्छ तपाईँ।
हजुर,
यो गार्डनमा यस्तो खटिरहनु भएको छ होइन, आज तपाईँसँग कुराकानी गर्दाखेरि यो यता यसरी हेर्दाखेरि सुरुमा यो ठाउँको त्यो सम्झेर अहिले यस्तो हुन्छ भन्ने लागेको थियो कहिले तपाईँलाई?
हामी त यहाँ आउँदाखेरि मेयर साहबले यो गार्डन चाहिँ हामी चाहिँ लेडिज टिमहरूलाई दिनुभएको एउटा सानो फुलबारीको लागि है।
हजुर
अनि हेर्न यहाँ आउँदाखेरि हामी त फुलबारी पनि बनाउन सक्छौँ कि सक्दैनौँ क्या, त्यो स्थितिमा मनस्थितिमा भएको देखेर अहिले यहाँ बगरे बगरमा सिसा ढुङ्गा फोहोर मैला है बोतलहरू यत्तिकै, अनि यस्तो माटोहरू पनि कहाँ यस्तो उयो थिएन, पुरा उयो थियो।
हजुर। ओहो, यो एउटा माछा बाहिर छ त, ए मासतिरपट्टि।
अनि कल्पना ए उफ्रेर गयो होला कि म त ए उफ्रिन्छ नि यिनीहरू।
ओहो त्यतिमा है यो जापानिज कोही माछा भने चाहिँ एउटा अनएक्सपेक्टेड चेन्ज आयो नि।
हजुर, यति यस्तो हुन्छ भनेर हामीले पनि सोचेकै थिएनौँ।
भनेपछि यो चाहिँ यो माछा कसरी उफ्रियो भने पानीको धर र माथि उफ्रेर आयो जस्तो छ।
उयो साइड छ नि, त्यो साइडबाट चाहिँ उफ्रेर उताबाट यो
हजुर ओहो ल उता छेक्नुपर्छ नत्र जाने भयो बगेर। यहाँ एउटा माछा बाहिर निस्केको छ, दुई हातले गर्नुहोस्। गयो गयो गयो।
ओ
ओहो ल यो माछा पक्रिनु गाह्रो छ है,
भेटेँ
भेटेरै छाड्यो नि त। ओहो भनेपछि सञ्जयजी अब जस्तै यति राम्रो पार्क बन्यो होइन, ग्रान्ड ओपनिङ पनि भयो नि होइन,
आयो भयो, हामीले ह्यान्डओभर पनि गरिसक्यौँ।
भनेपछि एउटा अहिले यो माछा हेर्दा पनि एक प्रकारले होइन रमाइलो फिल हुन्छ। फेरि यो पानी अहिले मजाले पसेर जान थालेपछि त तपाईँ कस्तो भइदियो भने यो क्लियर देखेपछि माछा राम्रो देखियो कि होइन?
राम्रो देख्छु नि, क्लियर भयो नि। घरिघरि पानी परेर चाहिँ यो बाहिरबाट चाहिँ माटोहरू पसेपछि चाहिँ अलिक पानी धमिलिन्छ, फेरि सफा गऱ्यौँ।
हजुर हजुर। ओहो यो कुन कुन टाइममा यसरी चारो लगाइदिनुहुन्छ तपाईँहरूले चाहिँ?
हामी उतापट्टि आधी यतापट्टि आधी
आज कतिको चाहिँ यो एउटा सफलता प्राप्त भएको कतिको ह्याप्पी हुनुहुन्छ?
एकदमै हामी त सचेत धरानसँग यस्तो ह्याप्पी छौँ कि हामीले नसोचेको।
आफ्नो पेसा व्यवसाय घर व्यवहार धानेर यहाँ आएर पनि चाहिँ श्रम गर्नुहुन्थ्यो है, तपाईँको त पार्लर छ होइन त, अनि यति चाहिँ टाइम म्यानेज गरेर गर्नुभयो, आज एउटा परिणाम सुखद आयो होइन त, के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई चाहिँ, तपाईँलाई सहयोग गर्नेहरूलाई?
हजुर, हजुर हो त, हजुर हो, हजुर। खुसी लाग्छ, प्राउड फिल लाग्छ। सहयोग गर्नेहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
हजुर
तपाईँहरूले गर्दाखेरि चाहिँ अब सहयोगीदाताहरूलाई पनि एकदमै विदेशबाट, देश विदेशबाट खुन पसिना मिहिनेत गरेको पैसा हामीलाई होइन पठाउनु भयो यहाँ श्रमको लागि।
हजुर
दाताहरूलाई पनि एकदमै धेरै धन्यवाद होइन। हामी त उहाँहरूले यति हामीलाई हेल्प नगर्नु भएको भए आज हामीले गर्न पनि सक्दैन थियौँ चाहेर पनि होइन।
हो,
तर हामीले पनि काम गरे अनुसार तपाईँहरू मिडिया मार्फत होइन हामीले गरेको कामहरू चाहिँ उहाँहरूले देख्न पाउनुभयो र उहाँहरूले पनि भएर हामीलाई यसरी सहयोग गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई है त।
हजुर।
दर्शक महानुभाव, अब यहाँ यतातिर म मितेरी पुलतर्फ लिएर जाँदैछु। मितेरी पुलको आज म अलिकति डिफ्रेन्ट तरिकाले कुरा गरेँ मैले यहाँलाई। डिफ्रेन्ट भन्नाले फेरि यो डिफ्रेन्ट होइन कि एसडिएस रक गार्डनमा यो स्ट्याचु, यो महिलाको बारेमा त मैले यहाँलाई भनिसकेको छु र यो एउटा पछिल्लो समय चाहिँ यो एउटा आकर्षण बनेको छ, चाहिँ एउटा आमाको सङ्घर्षको कुरा। र अब मितेरी पुल चाहिँ के रहने भयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 2113, 2114, 2115 र 2116 वाला मितेरी पुल। र यहाँ हाम्रो टेकदाई धमाधम काम गर्दै हुनुहुन्छ। टेकदाई नमस्कार।
नमस्कार हजुर।
दाजु, यो लास्ट पिल्लर मितेरी पुलको कस्तो, अब यो कति दिन लाग्छ त यो सकिन?
हजुर हजुर हजुर। यो अब यसमा फेरि 6 इन्ची ढलाइ छ।
ए यहाँसम्म?
हजुर, 6 इन्ची ढलाइ।
हजुर,
अनि
पक्काको त्यस्तै ढलाइ हुन्छ टी जस्तो होइन त दाइ?
मतलब यो चाहिँ अब यो जत्रो छ त्यत्रै नै हुन्छ, त्यस्तै खालको होइन।
हजुर,
अब त्यो 6 इन्ची ढलाइ भएपछि फेरि सेट हुनु दिनु पऱ्यो।
यसलाई कति समय लाग्छ दाइ अब फेरि यहाँ फलाम चलाउनु
सेट हुनुको लागि फलामै चलाउनुको लागि त 15 दिनभन्दा यता हुँदैन होइन।
भनेपछि टाइम लाग्ने रहेछ होइन त?
यहाँ ढलाइ भएको 15 दिनभन्दा। हजुर, तर यो अब जमिनको हो, त्यसमा हुन्छ फेरि होचो छ, फेरि जमिनमै छ कि होचोको हुन्छ।
भनेपछि हजुर, तर अब यो यहाँनिर पुल चढाउनु त अलिक सजिलै पनि होला होइन दाजु?
यहाँनिर त धेरै सजिलो नि।
अस्ति त त्यस्तो चढाइयो दाइ, तपाईँले कल्पना गर्नुभएको थियो यसरी चढाउन सकिन्छ मान्छेले भनेर?
आमामा होइन, म चाहिँ अलिकति गाह्रै पर्छ होला जस्तो लाग्दै थियो होइन, तर जे होस् मान्छेले गर्दाखेरि हुने रहेछ।
के नहुँदो रहेछ त?
हजुर
हिजो तपाईँको हाम्रो पुर्खाहरूले विशाल विशाल ढुङ्गाको चारपाटे चाहिँ काटेर ल्याएको ढुङ्गाको त्यो थाक बनाएको छ, पिरामिड यस्तैले बनेकै नै हो होइन?
हजुर हजुर, हो त।
डोजर थिएन त। टेक्दै छक्कै पर्नुभयो नि त्यो देखेर, कमिला जस्तै होइन?
हजुर एकदमै कमिला। हजुर
कमिलाले चाहिँ तपाईँको ठुलो ठुलो किरा फट्याङ्ग्रा चाहिँ बोकिरहेको देख्थ्यौँ हामी।
हजुर
मान्छे पनि त्यसरी मिल्यो भने त हुँदो रहेछ नि त।
हो, कमिलामा अब एक त धेरै शक्ति पनि हुन्छ होइन, अब त्यही माथि अब उनीहरूको ग्रुप साह्रै मिल्ने कमिलाको।
हजुर, मान्छे चाहिँ बरु लोभी पापी होइन दाजु, त्यसले गर्दा चाहिँ अलिक छ होइन, नत्र भने दाइ यो मितेरी पुललाई त अलिकति खोलाको बाढीले घेरेछ नि त दाजु,
हजुर अह एकदमै हो त, एकदमै हामी। हजुर, यो चाहिँ अब हुनु त अब खोला हिँड्ने ठाउँ हो, तैपनि अब यो चाहिँ खोला हिँड्ने
सधैँ यो खोलाले यो ढुङ्गा घेर्थ्यो र यसरी
अब यस्तो हो, घेर्नु त घेर्थ्यो होइन, अब तर घेरे पनि त्यति सजिलै यो जाने होइन। अब त्यो माथि अब यति यहाँनिर पुल बनिसकेपछि त यसको यसो यसलाई अलिकति सेफ्टी पनि त दिनुपर्छ होइन।
झन् बलियो भयो। हजुर,
सेफ्टी दिँदै गर्दाखेरि चाहिँ यसलाई त्यति अप्ठ्यारो हुँदैन।
देख्दै अब तपाईँ त यहीँको बासिन्दा, हिजो यो ठाउँ कस्तो थियो आज कस्तो बन्यो है?
हजुर, धेरै नै धेरै परिवर्तन भयो।
पहिला पहिला घुम्न जान्थे मान्छे अन्ततिर, अहिले त यहीँ पो घुम्नु मनपर्छ होइन?
हजुर हजुर,
कति अब तपाईँहरू यसरी काम गर्दै गर्दा यहाँ मान्छे आएर के भन्छन् भन्नुहोस् त?
अब जस राम्रो भएछ, राम्रो बनाउनु भएछ यतातिर भनेर भन्नुहुन्छ, त्यही त हो नि।
छक्कै पर्छन् है।
हजुर, अब कुनैले कतिले भन्छ यहाँ त अब एउटा बगर जस्तो एउटा घारी जङ्गल थियो, अहिले हेर कति राम्रो बनिएछ भनेर कतिले अब भन्नुहुन्छ होइन। त्यही त हो, राम्रोलाई अब राम्रो नै उहाँहरूले पनि देख्नुहुन्छ, राम्रै भन्नुहुन्छ, राम्रै देख्नुहुन्छ होला भन्छु।
कतिको खुसी हुन्छ त तपाईँ पनि?
हजुर, धेरै
तपाईँ स्थानीय बासिन्दा, आफ्नो गाउँठाउँको चहल पहल बढ्दाखेरि खुसीको त सीमै हुन्न।
हजुर हो, हजुर एकदम अब हो।
दाजु, अब यो ठाउँमा यसरी नै राम्रो भयो भने तपाईँले भन्नुभएको अजिङ्गरहरू पनि निस्किए भने कति राम्रो हुन्थ्यो होला होइन?
यो अब यस्तो विभिन्न वन्यजन्तु यस्तो प्राणीहरू होइन, अब त्यो हुनु फैलिनु भनेको नै अब त्यो अलिकति उनीहरूलाई संरक्षण सुरक्षित हुने ठाउँमा हो।
हजुर
अब यसरी बनेपछि चाहिँ के अरे यसरी वन जङ्गलहरूमा चाहिँ धेरै अब संरक्षण दिएपछि त्यो हुने सम्भावना चाहिँ एकदमै 100% नै हुन्छ।
दाइ, यहाँ त जति धेरै मान्छे आउनुहुन्छ घुम्नु त्यति धेरै मृग पनि निस्किन थाले, नत्र मान्छेको छेउमा त ननिस्किनु पर्ने, अचम्मै लाग्दो होइन दाइ?
हजुर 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 हो, हजुर हो।
यो किन यस्तो भयो भन्ने लाग्छ?
यो
नत्र यी सिकारीले मारिहाल्थे पहिला होइन, मान्छे मैत्री भइदिए।
हजुर सिकारीहरूको त अहिले पनि त्यस्तै छँदैछ होइन।
बिगबिगी छ मासतिर,
अब प्रायः कति अब यतातिर त सिकारीहरूको उसले गर्दाखेरि त्रासले गर्दाखेरि उनीहरू बिचरा अब कुदेर पनि यता झर्छन्। त्यही भएर अहिले पनि सिकारीहरू यता छैन भन्नु चाहिँ सकिँदैन होइन। अब सिकारी भनेको कता कताबाट जान्छन्, अब को हुन्छ के हुन्छ थाहै हुँदैन होइन।
तर
अब यस्तोको लागि त एकदमै त्यो के भन्छ नि, के भन्छ त्यो फुल यसलाई चाहिँ सर्च नै गर्नुपर्छ, अनि मात्रै यसको नियन्त्रण हुन्छ होइन। अब त्यसरी गर्नुको लागि अलिकति त्यही त विभिन्न समस्या होला। अब सरकारलाई पनि, अब स्थानीय सरकार भयो, अब माथिको सरकार भयो, अलिकति त्यस्तै होला अप्ठ्यारो।
गर्नुपर्छ,
हजुर, तर अब यसरी यो तरिकाले अब यहाँनिर जस्तै अब संरचना भयो, अर्को कुरो यो वन जङ्गलको सुरक्षा धेरै भयो। यस्तो हुँदै जाँदाखेरि पछि योभन्दा धेरै अब यहाँ घनाघर जङ्गल हुन्छ। अब जङ्गलहरू बढेपछि अब यहाँनिर
झन् राम्रो हुन्छ
धेरै राम्रो हुन्छ। धरानको एउटा सिरानमा चाहिँ साह्रै राम्रो हरियाली वन जङ्गलहरू घनाघर जाने ल ल भन्ने एउटा मान्छेलाई हुन्छ होइन।
भन्ने हुन्छ है दाजु। टेक दाजु साह्रै राम्रो दोहोरी गाउनुहुन्थ्यो, झन् दोहोरी फुर्ने भयो दाजु होइन?
हजुर, यसो कहिले कहिले ए रमाइलो रेला रमाइलो।
होइन मेन्जो
हजुर
दाइसँग म एक फन्के घुमिसकेँ दर्शक महानुभाव। यो चाहिँ हाम्रो टेक दाइले बनाउनु भएको चाहिँ मितेरी पुलको अन्तिम पिलर भनेर उहाँले नाम भन्नुभएको छ। यो मितेरी पुल पनि 21-14 भन्दै थियौँ, अब 21-13, 21-14, 21-15, 21-16 र 21-17 वाला मितेरी पुल बन्दैछ। मलाई हाम्रो देव पचौङ दाजुले यो बारेमा जानकारी दिनुभएको थियो युकेबाट टेलिफोन गरेर। तपाईँ सम्पूर्ण 21-13देखि 17सम्मका सम्पूर्ण दाता महानुभावजीहरूलाई जानकारी गराउनका लागि म आज यहाँ उपस्थित भएको छु। यो मितेरी पुलको अत्यन्त गजबको यो यस्तो खालको चाहिँ अन्तिम पिलर बन्दैछ। टेक दाईको कुनै बेलामा बैंसको गीत पक्कै म सुनाउनेछु। आज दाजु व्यस्त व्यस्तै हुनुहुन्छ र पनि मैले कुराकानी गरेँ, दाई पनि एक्साइटेड हुनुहुन्छ, खुसी हुनुहुन्छ। टेक दाईले समय दिनुभयो, कुराकानी गर्नुभयो, दाजुलाई धेरै धेरै धन्यवाद दाजु।
हजुर हजुर।
हस्, यसरी यो अब दाई, अब यो माथि अझै कति इन्च भन्नुभयो?
यो अब यो के छ भने अझै यसमा यो सानो डोरी बाँधेको छ नि, यो 6 इन्चीको अझै पनि थिकनेस अझै पनि उठ्नु छ यसको हाइट।
हजुर, अहो,
यो 6 इन्चीभरि चाहिँ अब हामीले यहाँ जाली रड बुनेर ढलाइ गर्छौँ।
फेरि ढलाइ गर्नु पऱ्यो होइन ऊ त्यस्तै?
हजुर, यहाँसम्म 6 इन्चीको ढलाइ चाहिँ जाली बुनेर गरिन्छ।
ओहो,
त्यसपछि त्यो 6 इन्ची ढलाइ भइसकेपछि पनि फेरि त्यो माथि 19 इन्ची 20 इन्ची लगभग फेरि ढलाइ बाँकी।
भनेपछि यहाँ त पुलबाट उत्रिनु पर्ने पो हुने रहेछ स्टेप होइन त?
हजुर हजुर, यतिको हाइट हुन्छ।
ओहो,
अघि राम सरसँग पनि हेऱ्यौँ होइन, ट्याक्कै यहाँबाट चाहिँ वाइ नै हुन्छ, एउटा यता जाने बाटो हुन्छ, एउटा यता, दुईतर्फी हुन्छ।
हजुर हजुर,
हजुर,
पारी जाने, हजुर।
ए हजुर हजुर हजुर।
भनेपछि अत्यन्त, हजुर, गेट त्यहाँ पनि हुन्छ होला। हजुर, यसरी चाहिँ मितेरी पुल बन्दैछ दर्शक महानुभाव, मैले यहाँलाई आज जानकारी गराएँ। अलिकति म यहाँ पुलको मुनिबाट पनि यहाँलाई देखाउने छु। दर्शक महानुभाव, यो अब मितेरी पुलको यो ढुङ्गा र यसलाई वरिपरि प्लम ढलाइ गर्ने भन्ने कुरा थियो, तर त्यो प्लम ढलाइ भनेको चाहिँ गर्ने क्रममा यो अस्ति प्राविधिक रूपमा केही प्रब्लम आयो। यहाँनिर यतातिर अलिकति ढलाइ त गरिएको छ, तर यो पनि भत्काएर फेरि प्लम ढलाइ गर्नुपर्ने रहेछ। र यो ठ्याक्कै यो खोला यतातिर चाहिँ बगिरहेको छ र मितेरी पुलको एउटा टुक्रो यसरी गाँसिसकेको छ। र यो जुन माथि चाहिँ एउटा उहाँले खट बाँध्नु भएको थियो, त्यो खटलाई पनि खोलाले टेक्दै यो खट पनि खोलाले बगाएको है, बङ्गाएर होइन, यो खट बगाएको रहेछ। यति गजबको बन्दैछ दर्शक महानुभाव यो मितेरी पुल यहाँले देखिरहनु भएको छ। र आज यहाँ माथि धुवाँ देखिरहनु भएको छ। यो धुवाँ भनेको चाहिँ तपाईँको यहाँ नेपाल आर्मी ले खानेपानी लगेको रहेछ त्यहाँ। त्यो खानेपानीको पाइप चाहिँ चुच्चिएको कारणले आज उहाँले जोड्दै हुनुहुन्छ र सम्भवतः त्यो पाइप जोड्नका लागि चाहिँ आगो फुकिएको हुनसक्छ, त्यसको धुवाँ हो।
बाफ्रे, फोर्स त कस्तो फोर्स रहेछ या। आम्मा,
त्यो भन्दा दामी पो भयो त है।
पारीको भन्दा यो भन्दा साँच्चै यो हेर्न लायकको छ है आज चाहिँ। बाफ्रे, ल यो पारिपट्टिको वाटर फाउन्टेन यो फेरि अर्को ठाउँ फुटेको हो। बाफ्रे, फोर्स। यो कुन ठाउँदेखि ल्याउनु भएको पानी चाहिँ? नकुवा खोलाको फोर्स हेर्नु नि त, बाफ्रे। ल
कस्तो अहिले भर्खर 2 घन्टा जस्तो बसेर मात्रै।
ल यो रक गार्डन। ओहो, ल यताबाट वास आउट गरिरहेछ। वास आउटको पानी पनि यता देखिरहेको छु म। कस्तो राम्रो सिन आज चाहिँ, ठ्याक्कै घाम लागिदिएछ। स्काई अल्सो क्लिन भन्छ। यतापट्टि बुढा सुब्बा, यो चाहिँ साँच्चै राम्रो लाग्छ मलाई। बुढा सुब्बा मन्दिर स्थापना गरिएको छ। यहाँ तलको हिँड्ने बाटो यस्तो राम्रो डिजाइन गर्नुभएको छ उहाँले। पारिपट्टि रोज गार्डन, यतापट्टि हाम्रो दाईहरू काम गर्दै हुनुहुन्छ। यो चाहिँ फेरि यस्तो राम्रो छ कि यहाँनिर।
र दर्शक महानुभाव साँच्चै हेर्नुहोस् न, यति सुन्दर पुल बनेको छ, बन्दैछ मितेरी पुल, हेर्दा आहा लाग्ने बनेको छ। र विशेष गरेर चाहिँ यहाँलाई मैले जानकारी गराएँ, यति ठुलो पानी बगिरहेको छ। यो पानी सदाबहार नरहे पनि यसको चार भागमा एक भाग मात्रै पानी यो खोलामा निरन्तर बग्यो भने धरानेहरूको तिर्खा कति मेटिन्थ्यो होला भन्ने मलाई लाग्छ। र वास्तवमै भन्नुपर्दा 2114, 2115 भनेर म भनिरहन्थेँ सधैँ सधैँ 2114, अब 2113देखि सुरु गर्नुपर्छ। 2113, 2114, 2115 र 2116, 2117 वाला पूर्व ब्रिटिस लाउरेहरूको समूहले चाहिँ यो अहिले पुल बनाउँदै हुनुहुन्छ उहाँहरूको आर्थिक सहयोगमा। र यो पुल साँच्चै एउटा नमुना र इतिहास, एउटा वीर गोर्खालीहरूको एक प्रकारले इतिहास बोकेको हुनेछ। र यो साँच्चै सुन्दर बन्दैछ। र यो सुन्दर पुलको संरचना यहाँ जुन बन्दै गरेको दृश्य सुरुदेखि मेरो च्यानलमा देख्नुहुन्छ। यो ढुङ्गामा चाहिँ खोप्दै गरेको, यो ढुङ्गामा प्वाल पार्दै गरेको, यो ढुङ्गामा रड गाड्दै गरेकोदेखि लिएर यो पहिला खन्दै गरेकोदेखि र यो चाहिँ शिलान्यास गरेदेखिको दृश्य मेरो च्यानलमा देख्न सक्नुहुन्छ, MTV online TV YouTube च्यानलमा यहाँले त्यो पनि हेर्न सक्नुहुनेछ। साँच्चै भन्नुपर्छ दर्शक महानुभाव, यति सुन्दर संरचना बन्यो। यो संरचना बन्नका लागि विशेष गरेर पहल कदमी गर्नुहुने तपाईँ दाजु दिदीहरू, देश विदेशमा रहनुभएका सम्पूर्ण तपाईँ दाता, विशेष गरेर 2113देखि 2117सम्मका आदरणीय दाता पूर्व ब्रिटिस आर्मी दाजुभाइ तथा दिदीबहिनीहरूमा आभार प्रकट गर्न चाहन्छु। विशेष गरेर यो पुलको लागि अहम भूमिका खेल्नुहुने सुवर्ण नेम्बाङ दाजु, देवहुक्पा चोङबाङ दाजु, त्यसै गरी शशि थापा सुब्बा दिदीप्रति विशेष आभार र उहाँहरूको टिमप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। र यसरी तीव्र गतिमा मितेरी पुलको काम भइरहेको छ। यो मितेरी पुलको काम यो तरिकाले भइरहेको यहाँलाई म जानकारी गराउँछु। र अर्को कुरा, यहाँ तल तपाईँले पाइप देखिरहनु भएको छ खोलामा, यो पाइपलाई चाहिँ पुलदेखि मुनि हिडेन तरिकाले लुकाएर ठ्याक्कै पारी लगिनेछ र यसको लागि पनि हो। र यो पानी जताततैबाट धरानमा सङ्कलन गरिएको छ। सङ्कलन गरिएको खाने पानीको पाइपलाई पनि व्यवस्थित गर्ने एउटा यो योजना हो दर्शक महानुभाव। र यो सँगै मितेरी पुल बनिरहेको छ। अनि त्यो सँगै चाहिँ एसडिएस रक गार्डन भर्खरै हस्तान्तरण भएर नगरलाई आम्दानी दिइरहेको छ। यस्ता कुराहरू थुप्रै भइरहेका छन् धरानमा र धरान निकै गजबले अगाडि बढिरहेको छ। विभिन्न खालका समस्याहरू, विभिन्न खालका विवादहरू, विभिन्न शीर्षकमा त्यस्ता खालका आलोचनाहरू हुने गर्छन्, तर पनि धरान अगाडि बढिरहेको छ। धरान त्यही हिसाबमा अगाडि बढिरहेको छ। मितेरी पुलको पछिल्लो अवस्था मैले यहाँलाई जानकारी दिइरहेको छु र आज एसडिएस रक गार्डेनको बारेमा पनि जानकारी दिएँ, पछिल्लो अवस्थाको बारेमा, र थप म यहाँलाई एसडिएस रक गार्डेनको सुन्दर दृश्यहरू देखाउँछु, मसँग रहनुहोला। दर्शक महानुभाव, यो एसडिएस रक गार्डेनको यो जुन चाहिँ यति सुन्दर संरचनाहरू बनेका छन्, मितेरी पुल पछिको यो दृश्य ल हेर्नुहोस् त, यो एउटा हिँड्ने ठाउँ, फुटपाथ यसरी बनाइएको छ। यो निकै खर्च भएर दाताहरूकै डोनेसनमा बनेको हो। यति सुन्दर, यति राम्रो बनेको छ जुन चाहिँ यहाँले कसरी हेर्नुहुन्छ भन्ने मलाई लाग्छ। धरान श्रमदान र दाताहरूको सहयोगबाट बनिरहेको छ। यहाँनिर यो चाहिँ अलिकति हावाले पात बटारे जस्तो छैन, हावाले हेर्दा टेक्दै यो। यहाँ चाहिँ एडेनियम गार्डन पनि छ, यति राम्रा फुलहरू फुलेका छन्। र साँच्चै भन्नुपर्दा धरानको पछिल्लो अवस्था यो बगर, सर्दो बगर आज अत्यन्त सुन्दर, अत्यन्त राम्रो र घुम्न लायक र हेर्न लायकको ठाउँ बनेको छ भन्नुपर्छ। अहिले यसरी श्रमदान र दाताहरूबाट बनेको यी पार्कहरूले नगरको चाहिँ तपाईँको चाहिँ नगरलाई चाहिँ एउटा जुन तरिकाले चाहिँ आर्थिक रूपमा सहयोग सुरु गरिसकेको छ। म यो दृश्य देखाउँदै एसडिएस रक गार्डेनको यो ठाउँमा आइपुगेको छु। दर्शक महानुभाव, यो एसडिएस रक गार्डेनको यो जुन एउटा यस्तो छ यहाँनिर र हाम्रो टेक दाइ र मैले कुराकानी पनि गऱ्यौँ मितेरी पुलको बारेमा। मितेरी पुल बन्दैछ, छिटो बनिसक्छ नि दाजु?
हजुर, अब चाहिँ छिटै हुन्छ।
अब धेरै होइन, महिना दिनमा चाहिँ फाइनलै होला नि त
हजुर, लगभग त्यतिमा चाहिँ पुलको फाइनल हुन्छ।
हुन्छ।
हजुर।
र टेक दाइ र मेरो कुराकानी मितेरी पुलको पछिल्लो अवस्था र अर्को चाहिँ यतातिर एसडिएस रक गार्डनले नगरलाई पनि जुन तरिकाले चाहिँ एक प्रकारले चाहिँ आर्थिक रूपमा चाहिँ केही न केही रकम सङ्कलन सुरु भइसकेको छ। यिनै विषय र प्रसङ्ग राखेर दर्शक महानुभाव, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।